स्वरूप दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। शैक्षिक क्रान्ति, धार्मिक क्रान्ति, आर्थिक क्रान्ति, सामाजिक तथा सांस्कृतिक क्रान्तिको प्रतीक स्वरूप आजको यस कार्यक्रममा दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गर्दै हुनुहुन्छ आजको यस कार्यक्रमका प्रमुख अतिथि साथै विशिष्ट अतिथिज्यूहरू लगायत अन्य अतिथि र आज यस समुद्घाटन सँगसँगै महामानव सिद्धार्थ बुद्ध, जसको आज 2568औं जन्म जयन्ती पनि रहेको छ र महामानव सिद्धार्थ बुद्धको तस्बिर साथै महामानव डाक्टर गोपाल गुरुङज्यूको तस्बिरमा खदा अर्पण गरिदिनु हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। आज महामानव सिद्धार्थ बुद्धको जन्म जयन्तीको अवसरमा सँगसँगै मङ्गोल नेसनल अर्गनाइजेसन दोस्रो ऐतिहासिक संखुवासभा जिल्लाको अधिवेशन उहाँको बुद्ध जयन्तीको दिनको अवसरमा पनि आज हामीले कार्यक्रम गरिरहेका छौँ र धेरै धेरै ताली बजाएर सम्मान गरिदिनु हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु।
जय मङ्गोल।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु आजको यस कार्यक्रमको प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अन्य अतिथिज्यूहरूलाई। र सँगसँगै आज तपाईँ हामी यस कार्यक्रममा उपस्थित भइरहँदा महामानव डाक्टर गोपाल गुरुङज्यू, जसले मङ्गोल नेसनल अर्गनाइजेसनलाई स्थापना गरिदिनु भयो, जुन मङ्गोल नेसनल अर्गनाइजेसनको मार्फतबाट मङ्गोल नेसनल अर्गनाइजेसनमा सङ्गठित भएर तपाईँ हामी आज यस कार्यक्रममा उपस्थित भइरहेका छौँ।
खेलवाड गर्ने छैनौँ भनेर आज हामीले सङ्गठनको तर्फबाट कसम बाचा खाँदैछौँ र हामीले आजको दिनदेखि हाम्रो समाजमाथि, हाम्रो भावी सन्ततिमाथि कहिले पनि गद्दार गर्ने छैनौँ। लोभ लालचमा फसेर हामीले उनीहरूको भाग्य र भविष्यमाथि खेलवाड गर्ने छैनौँ भनेर आज हामीले कसम बाचा खाँदैछौँ है। ल, म जे जे भन्छु तपाईँले पछाडि पछाडि साथ दिँदै जानुहोला। सदाले तपाईँको औँला माथि उठाउनु होला है। ल, सुरु गरौँ है। म मङ्गोल भएर जन्मेँ, मङ्गोल भएर बाँच्छु, मङ्गोल भएर मर्छु। हामी मङ्गोल हिन्दू होइनौँ, जात जाति भन्दैनौँ, हिन्दू चाड मान्दैनौँ। शताब्दीौँ दबाइएका, पछौटाइएका मङ्गोलहरूको उत्थान र अधिकारको निम्ति मरिमेट्नेछु, हर परिस्थितिसँग जुझ्नेछु। एमएनओको झन्डा उच्च राख्न, हाम्रो भावी पिँढीको भाग्यरेखा कोर्न, तिनीहरूको उत्थान र उज्जवल भविष्यको निम्ति मर्न मार्न पनि डराउने छैन। म आफूलाई मङ्गोल हुँ भन्न हच्कन्न, तर गर्व गर्छु। म मङ्गोल धर्म, भाषा, लिपिको उत्थानमा प्राण भर्न जुट्नेछु। म जिउँदो मङ्गोल वंशजको जिउँदो रगत लिएर बाँच्नेछु, मर्नेछु। एमएनओको गोप्य निर्णय, नीति निर्देशन प्राणभन्दा प्यारो मान्नेछु। यसको विधान र मेनिफेस्टोको सधैँ इज्जत गर्नेछु। एमएनओलाई हानि पुग्ने कुनै पनि लोभ लालचमा फस्न तुच्छ सम्झिन्छु। एमएनओको शत्रुलाई म आफ्नो शत्रु सम्झनेछु। एमएनओको प्रतिज्ञालाई प्राणप्रिय ठान्नेछु। जय मङ्गोल। सबैलाई धन्यवाद।